Hello everyone, छोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Kusum Palli. साथीहरू, अनि मेरो भ्लगमा आज चाहिँ मैले केही चिज बोल्न जानिनँ होला। आधी झाँसी यता, आधी सिटी चाहिँ यता साथीहरू। सानो भए नि प्यारो छ। अनि यसरी खिच्दैछौँ बुढाबुढीले। यो अलग्गै माथिबाट हेर्दा पोइन्टको लागि नै बन। साथीहरू, यही नै हो किला। कस्तो राम्रो राम्रो प्लेस छ कि साथीहरू यहाँ चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो झलमल झलमल झलमल। हेलो एभ्रिवान, छोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Kusum Palli from India. I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर आशा गरेको छु साथीहरू। अनि म पनि सन्चै छु। सो आज चाहिँ हाम्रो यो झाँसीको सबैभन्दा राम्रो फेभरेट प्लेस किलामा आएको छौँ हामी चाहिँ होइन। अनि आएको त पहिला पनि थियौँ, पहिला यस्तो भ्लगहरू बनाएको थिएन नि त। सो आज चाहिँ यस्तो नाइटको टाइममा यहाँबाट सबै झाँसीहरू कस्तो राम्रो देख्छ है, अझै माथिबाट राम्रो देख्छ। सो आज चाहिँ हाम्रो बुढाबुढी डेटिङ आएको अरे कि यहाँ हो। कति सालपछिको डेटिङ हौ? हाम्रो 12 सालपछि फेरि पनि हामीहरू आइसकेको छौँ। पहिला पनि मलाई घुमाउन ल्याउनु भएको थियो। सो त्यति बेला चाहिँ यति भ्लगहरू यता त्यता बनाउँथेन नि त मैले। यस्तो ढुङ्गी ढुङ्गाले यस्तो किला होइन, जमानाको कस्तो के हुन्छ, फेरि पनि हजुरहरूको सामुन्ने पेस गरौँ भनेर आएको। मेरो हस्बेन्ड चाहिँ टिकट काट्न जानुभएको छ। यहाँ चाहिँ पर पर्सन 25, कितना हो, 25 रुपिस लिने होइन। सो यहाँ चाहिँ टिकट काट्दै हुनुहुन्छ अहिले चाहिँ साथीहरू।
मन्दिरहरू सबै बन्द हुन्छ।
कोही पनि गएन होला माथि त। सो हामी चाहिँ अलि ढिलै आएछौँ कि हो, किनभने यहाँ राति भएपछि बन्द हुन्छ। 7:30 बजी खुल्छ कि नै त्यहाँ?
खुल्छ फेरि त्यो अर्को नाइटवाला सुरु हुन्छ।
त्यो नाइटवाला
त्यो साउन्ड हुन्छ, त्यो घोडा कुदेको अलिअलि हुन्छ अरे त्यो
के हुन्छ अरे, घोडा कुद्छ अरे त्यहाँ
आवाज साउन्ड के
हो। सो हामी चाहिँ अब हिँड्दै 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 हिँड्दैछौँ। कता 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 पुर्याउनु हुन्छ थाहा छैन। पख्नु न नि, यहाँबाट किला चाहिँ कस्तो राम्रो देखेछ है।
माथिबाट
माथिबाट हो, यहाँबाट चाहिँ यो जानी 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 बाटो है साथीहरू। हजुरहरूलाई अलिअलि क्लिप देखाइदिउँ भनेर मात्रै है।
बेला हो यार, अब फर्किने बेला हो यति बेला त।
सबै 4 बजेतिर यो चाहिँ यहाँबाट पस्ने मेन गेट भइहाल्यो साथीहरू होइन। चाहिँ मेन गेट भइहाल्यो। अब चाहिँ हाम्रो एन्ट्री हुँदैछ। यहाँभित्र के के छ भनेर म हजुरहरूको सामने देखाउने नै छु है साथीहरू। मेरो भ्लगमा बनिरहनु होला। अझै पनि गर्मी हुँदैछ, कतिजना त घुम्न आउनुभएको रहेछ, किनभने यतातिर एकदम गर्मी हुन्छ नि त दिनमा। ए हामीले फोटोसुट गरेको थियौँ नि पहिला है, कस्तो राम्रो आउँछ नि यहाँ। कस्तो राम्रो राम्रो प्लेस छ कि साथीहरू यहाँ चाहिँ। खासै मलाई यहाँको बारेमा डिफाइन गर्न त आएन, फेरि पनि यस्तो क्लिपहरू मात्रै देखाइदिएको नि त होइन। यो चाहिँ के हो खास गरी यहाँ? यो के घर हो? अफिस हो। हजुरले त सुरुमै अफिसमा ल्याइदियो। अफिस रहेछ यहाँको, कन्स्ट्रक्सनहरूको लागि रहेछ साथीहरू। चाहिँ हामी चाहिँ अलिक ढिलो आयो नि त। सनसेट पनि देख्न पाउँदो रहेछ यहाँबाट अहिले चाहिँ। सो त्यही नै हो, पख्नु न हौ, मलाई थकै लाग्यो हौ। कस्तो राम्रो म एकछिनमा हजुरहरूलाई देखाउँदैछु है सन। हामी चाहिँ जहाँबाट झाँसीको रानी कुदेको ठाउँ देखाउन ल्याउनु भएको अरे।
ए कुदेको ठाउँ हेर यहाँ
ल ल ल ल ल हेरौँ कस्तो रहेछ हौ।
पछाडिको क्यामेरा खोल्थ्यो त।
ओ यहाँबाट चाहिँ सनसेट कस्तो राम्रो देखेको हेर्नु न।
अझै
हामी फाइनल्ली चाहिँ यहाँ हमने सुनेको कहानी थियो। यहाँबाट चाहिँ साथीहरू झाँसीको रानी जाम गर्नुभएको रे। मेरो हजुरले चाहिँ मलाई बताउँदै बताउँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ रातो बत्ती बल्छ है, यहीँ हो नि रातो बत्ती बल्ने राति। यहाँबाट चाहिँ पुरै झाँसी देख्छ साथीहरू। खास चाहिँ
यार यो झन् मजाको बनाएको यहाँ पार्क बनाउला।
कस्तो राम्रो बनाएको हो यहाँ मुनि त है। पहिला पहिला केही थिएन होइन। कस्तो त्यो पार्क कस्तो राम्रो देखेको हेर्नु न।
यहाँ त पुरै कस्तो ढुङ्गा माटो थियो, यहाँ त पुरै क्रिकेट खेल्ने ठाउँ।
त्यो ध्यानमा
एलबिएम यो ठाउँ पनि छ, यो रनिङ गर्ने ठाउँ पनि छ।
हो। के के छ यहाँ अरू? त्यहाँबाट त्यो सिन पनि कस्तो राम्रो देखेको हेर्नु नि छाता है। वाउ कति मिठो हावा आयो। सनसेट पनि कस्तो राम्रो। बस्नु नि एकछिन हौ, मलाई त जानै मन लागेन हेरेर। यहाँबाट चाहिँ पुरै झाँसी देखिएको छ। यता हेर्नु त बुढो, हाम्रो बुढोबुढी चाहिँ अब यहाँ फोटो खिच्नुपर्छ एउटा पहिला। यहाँबाट चाहिँ पुरै झाँसी राम्रो देखिरहेको छ साथीहरू। अब चाहिँ हामी अझै अगाडि लाग्नुपर्छ किनभने रात भइसक्न लागेको छ नि त। सो यहाँबाट यहाँ के के लेखेको रहेछ नि हौ मुनि, यता लैजानु न हजुरले मलाई यताको बारीहरूमा।
अनि यता यहाँबाट हो नि जाने,
अच्छा फेरि हो, ल हेर्नुहोस् पढ्नु न हो, कस्तो हजुर त टिचर भएर पनि यस्तो छोड्दै हिँडेको हौ।
यहाँको मेन पोइन्ट यो हो। मेन भ्यू पोइन्ट भनेको यो हो, यति हो हेर्ने।
कहाँ यो हो?
अझै यहाँ रिपेयरिङ चल्दै रहेछ, त्यो बाउन्ड्री
यहाँ मुनि मुनि के हो? यहाँ लुक्ने लुक्ने ठाउँ हो के हो? तल तल के हो लुक्ने ठाउँ?
बनाउँदै।
सुरुङ नि छ नि होइन यता?
ए यता त जान्दैन क्या हो,
किन
बाउन्ड्री बनाउँदैछ कि।
ओ यहाँ त फेरि अझै नयाँ काम चल्दै रहेछ, कन्स्ट्रक्सन चल्दै रहेछ साथीहरू। यहाँ माथिबाट अझै
सनसेट देखाउन, सनसेट
सनसेट हो। ल सनसेट त यो चाहिँ हाम्रो के इन्डियाको झन्डा है यो। ल यसरी
मेन भ्यू पोइन्ट यो हो।
मेन भ्यू पोइन्ट यो है साथीहरू। धेरै डेभलप भइसक्यो नि त झाँसी पनि, हामी आउनुभन्दा धेरै डेभलप भइसक्यो बुढो। सो यो चाहिँ आदि पार्ट भयो झाँसीको। अनि यहाँ चाहिँ यस्तो चाहिँ झन्डा ठडाइएको छ साथीहरू, इन्डियाको फ्ल्याग। के भन्ने अहिले चाहिँ फरफराएको रहेन त, किन नफरफराएको बुढो अहिले? यसरी यताबाट चाहिँ आदि पार्क, ए आदि के भन्छ बुढो, आदि झाँसी।
आधै त्यही आधै त्यही त सिम्पल।
यही हो साथीहरू, यति नै हो झाँसी, आदि यता अन्त आदि यता। यही हो मेरो भ्लग मार्फत हजुरहरूलाई देखाइरहेको छु। I hope कि हजुरहरूले मेरो भ्लगलाई धेरै मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मैले चाहिँ देखाइरहेको छु। अनि यो चाहिँ सनसेट भइसक्यो, हेर्न हुँदैन हुन्छ, मैले त हेरिदिएँ नि त हो। यस्तो आनन्द फिल भइरहेको छ है बुढो, कस्तो मिठो हावा चलेको यहाँबाट चाहिँ, कस्तो जङ्गलहरू पनि देखिरहेको छ हेर न। यहाँबाट चाहिँ कस्तो राम्रो देखेको हेर्नु त पुरै। अब्बै हजुर त कति कालो देखेको हो, मेकअप गरेन क्या आज? रियलमा त गोरो देखेछ, क्यामेरामा त कालो देखेछ हजुरलाई त। हामी यहाँको बाटो आदि झाँसी चाहिँ यता पर्यो साथीहरू। ठाउँ ठाउँमा यस्तो लाइटिङ लगाइएको छ।
यतै रमाइलो, यताभन्दा त यता धेरै जस्तो यतै रमाइलो।
यतै रमाइलो लाग्यो हजुरलाई हो? यतै जाऊँ न त घुम्न भने, जता रमाइलो त्यतै जाऊँ। ल साथीहरू, हाम्रो झाँसी सानो भयो नि प्यारो छ।
चल्दैछ।
सो फ्रेन्ड्स, हाम्रो झाँसी चाहिँ सानो छ। यही नै हो किल्ला। पुरै घुम्ने भने त धेरै नै लाग्छ होला। मुनि चाहिँ रानीले पूजा गर्ने ठाउँ छ, त्यहाँ चाहिँ अब जानु भएन किनभने राति भइसकेको छ। हामी चाहिँ अब बन्द हुन्छ होला एकछिन, किनभने 7 बजे त्यहाँ कस्तो राम्रो लाइटिङ बल्छ नि त। अस्ति मैले भ्लगमा देखाएको थिएँ, ठ्याक्कै लाइट बल्छ कि।
7:30।
अन्त जहाँबाट यहाँ रानीले कुदेको अघि पोइन्ट मैले देखाएको थिएँ नि त। त्यहाँबाट चाहिँ के हुन्छ अरे?
रानीले अङ्ग्रेज आएर रानी आफ्नो छोरालाई काँधमा बाँधेर अनि कुदेको।
हो, हजुरले देखेको हो क्या हो?
देखेन
सो यहाँबाट चाहिँ
निकै त देखेन, ऊ छोरालाई पछाडि बाँधेर कुदेको।
हो, यहाँ चाहिँ छोरालाई कुदेर गएको साँच्चै नै। सो यही नै हो। हामी कति अहिले कति बज्यो? 6:30 भइसक्यो। हामी 4 बजीतिर आएको भए यस्तो राम्रो भ्यू देख्थ्यो कि अब कस्तो राम्रो घामहरू हुन्थ्यो नि त। अहिले त सनसेट भइसक्यो। सनसेट भएपछि खासै क्यामेराहरू राम्रो आउँदैन। अब चाहिँ यहाँ लाइटिङ बलेपछि अलग्गै आउँछ फेरि झिलिमिली। कस्तो राम्रो हेर्नु न यहाँ चाहिँ रिल्स बनाऊँ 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 जस्तो भयो बुढो। जाऊँ न गएर नाचौँ होइन त। यता हेर न, यता कस्तो केटकेटी जस्तो जस्तो सुरुर खेल्न लाग्यो क्या हजुर त। अब हजुर मलाई कता लैजाने, के देखाउन लैजाने हो?
बस अब एक राउन्ड
एक राउन्ड बताउनु न।
त्यो फाँसी लगाउने ठाउँ छैन।
फाँसी? कसले फाँसी लगाएको? ल साथीहरू, यही नै हो किला। अहिले धेरै सेफ्टी भयो नि त, अहिले त धेरै धेरै सुनसान हुन्थ्यो, अहिले चाहिँ धेरै डेभलप भएको छ।
पहिला त सुनसानै त हुन्थ्यो, अब चाहिँ जानु
सो साथीहरू, अनि कति धेरैजनाहरू आउनुहुन्छ नि त यहाँ घुम्नलाई नि होइन बुढो? पहिला आउनुहुन्थेन है। होइन कस्तो राम्रो राम्रो हेर्नु न बुढो पोइन्ट यहाँ मुनि
यहाँबाट
कस्तो राम्रो देखेको होइन। वा यहाँ कता लगेको हजुर मलाई यस्तो भित्रभित्र? के गर्न लगाएको हजुरले यस्तो भित्र मलाई?
यहाँबाट देखिन्छ ए।
ल साथीहरू, यस्तो ठाउँमा लिएर आउनुभएको छ, यहाँबाट सहर देखिन्छ भन्नुहुन्छ कि खै कता कता लिएर आउनुभएको छ मेरो बुढोले। फ्रेन्ड्स, आजको हाम्रो भ्लगमा चाहिँ पुरै बुढाबुढी बुढाबुढी बुढाबुढीको मात्रै छ है हाम्रो कपल्स भिडियो अरे के। हेर्दैछु मन चढ्दैछु म। त्यस्तो ठाउँमा जानुहुन्न, आउनु छिटो। अब चाहिँ यहाँ लाइटिङ बल्न सुरु भयो। ल हेर्नुहोस् त कस्तो राम्रो झलमल्ल झलमल्ल झलमल्ल। बाबु ऊ त्यो बिचमा जानु न।
र भित्रभित्र यस्तो यस्तो ठाउँहरू बनाइएको रहेछ, यस्तो यस्तो सुरुङहरू जस्तै हेर्नु न। अब हजुरले मलाई कता लैजान लाग्यो यहाँ मेन? ओ कस्तो अँधेरो अँधेरो हो, दिनमा आएको भए उज्यालो हुन्थ्यो। अब चाहिँ हामी एउटा पोइन्टमा आएको छौँ। यो पोइन्ट चाहिँ के हो मलाई अझ यो रानीको गार्डन अरे साथीहरू। यो चाहिँ पहिलाको जमानाको रानी लक्ष्मीबाईको गार्डन, यो चाहिँ फुलबारी भन्नुहुन्छ मेरो हस्बेन्डजीले। सो यहाँबाट पनि कस्तो राम्रो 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 देखेको छ। चाहिँ रानी लक्ष्मीबाईको गार्डन अरे। पहिला चाहिँ यहाँ फुलबारी पुरा राम्रो थियो अरे नि त, क्यारीबारीहरू। सो त्यही हो, यी फुलपत्ती तोड्न वा घाँस चलान मना है। ओहो साथीहरू, यहाँ त फाँसीको घर रहेछ। पहिला चाहिँ यहाँ के गर्यो भने अरे राजा रानीको जमानामा फाँसी हुन्थ्यो अरे होइन।
यहाँ मुनि मन्दिर छ नि, के गर्नु?
जाने लाउनु नि त जान दिन्छ होला नि। अब चाहिँ रानीले पूजा गर्ने ठाउँ मन्दिरमा जानु। अब मन्दिर पनि देखाउँछु भन्नुहुन्छ मलाई। चाहिँ मेन मन्दिर है रानीले पूजा गर्ने। ओ यो त मधुमक्खीकै छत होला पुरै। चाहिँ साथीहरू शिव टेम्पल, जो कि जमानामा रानीले यहाँ चाहिँ पूजा गर्नुहुन्थ्यो। यो चाहिँ मेन मन्दिर, जो कि पहिला झाँसीको रानी लक्ष्मीबाईले यहाँ पे पूजा गर्नुहुन्थ्यो होइन, होइन बुढो? त्यही हो। चाहिँ हामीले हेरिसकेको छौँ। अनि पूजा चाहिँ हामीले आज गरिएनौँ। चाहिँ टेम्पल है साथीहरू। सो साथीहरू माथि चाहिँ यस्तो किल्ला भइहाल्यो, तल चाहिँ यो रानीले पूजा गर्ने ठाउँ होइन। यो चाहिँ शिव मन्दिर, पहिला जो कि रानीले यहाँ पूजा गर्नुहुन्थ्यो अरे। अनि यहाँ पनि हामी पहिला आएर यसो पूजा चाहिँ गरेको थियौँ। आज चाहिँ राति भइसक्यो, सो हामीले पूजा चाहिँ गरिएन। अब हामी लाग्नुपर्छ होइन बाबु? परेन न हो बाबु। यहाँ चाहिँ साथीहरू शिवरात्रिमा यस्तो भिड हुन्छ कि यति ठुलो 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 लाइनिङ लाग्छ कि मन्दिरमा पूजा गर्नलाई। के रहेछ बुढो त्यहाँ जस्तो लाइट जलेको हो, यस्तो भित्रभित्र है। ल साथीहरू 7 बज्यो। 7 बजेतिर चाहिँ यो गेट, एउटा गेट बन्द हुने रहेछ, जो कि माता रानी लक्ष्मीबाईले
भैया बंद हो गया, बंद हो गया, नहीं बंद हो गया, बंद हो गया भाई साहब।
जो यो फुलबारी, वा लाइट जल्यो। अन्त फुलबारी अनि यो मन्दिर जाने बाटो चाहिँ यो गेट चाहिँ 7 बजेपछि बन्द हुने रहेछ साथीहरू।
यो भन्यो भने भित्रभित्र ओपन
सो यता त हुन्छ नि, यता चाहिँ बन्द हुँदो रहेछ होइन, यतातिर चाहिँ बन्द हुँदो रहेछ। हेर्नु बडो कस्तो पसिना आयो। ल हेर्नु साथीहरू कस्तो भिड लागिरहेको छ होइन। गेट बन्द भएर चाहिँ सबैजना यो क्यारीमा चाहिँ खासै घुम्न पाइएन अनि रिल्स पनि बनाउन पाइएन किनभने ढिलो आइएको थियो नि त। सो अहिले घरमा पनि हेर्नु पनि हुन्छ। ल अब चाहिँ हामी यता मस्तिर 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 समाउँदै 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 कतातिर पुर्याउने हुन्छ।
त्यो लाइट जलेको टाढाबाट त्यो
के लाइट, के को लाइट? जाऊँ न अहिले त्यहीँ बोलेको बेलामा जाउँ न। हजुरले अघि नै मलाई तलतिर घुमाएर अहिले बल्ल त्यहाँ लैजानु पर्ने हो। हजुरले मेन पोइन्टमै देखाइदिनु भएको।
त्यही मेन पोइन्ट चाहिँ
ल हेर्नुहोस् कस्तो राम्रो झिलिमिली हुन लाग्यो। अब रात पर्दै गयो, यहाँ चाहिँ झिलिमिली झिलिमिली, जति रात पऱ्यो त्यति झिलिमिली। ल हेर्नु कस्तो राम्रो आयो बल्ल। रानीले पूजा गर्ने मन्दिर भी देखाइयो साथीहरू भ्लगको मार्फत। I hope कि हजुरहरूलाई यो भ्लग मनपर्नेछ होइन। यता चाहिँ अब आधी गेट चाहिँ 7 बजेपछि बन्द हुने रहेछ। बिचबिचमा हेर्नु न कस्तो लाइटिङ दिएर यस्तो रुमहरू रहेछ कि पहिलाको जमानामा कस्तो राम्रो ढुङ्गाले बनाएको होइन। पहिलाको सामानहरू
पहिला जमानामा भत्किनु सिमेन्टहरू राम्रो
है, कस्तो सिमेन्टहरू ओरिजिनल हुन्थ्यो।
ए
अहिलेको कस्तो हुन्छ अरे बुढा, आज लगायो भोलि भत्किन सक्छ है। तल मन्दिरमा जाने अनि त्यो क्यारी बारीहरू फुलबारी थियो नि त रानीको पहिला, सो फुलहरू टिप्ने के भन्छ होइन, त्यो चाहिँ बन्द भइसकेको छ। ल साथीहरू अनि त्यही नै हो। अनि अरू त के देखाऊँ होइन, यति साह्रै नलेज त छैन यहाँको बारेमा। जति पनि नलेज छ त्यो चाहिँ मैले हजुरहरूको सामने पेस गरिसकेको छु। अनि I hope कि हजुरहरूलाई अनि के भन्नु कति भन्नु होइन, मन परिरहेको छ होला होइन बुढो, हो कि होइन? हो होइन।
हजुर हस्।
अन्त अब त झन् यहाँ 7:30 बजे लाइटिङ बल्यो भने त कस्तो झिलिमिली देखिन्छ हौ पुरै।
अन्त घोडा कुदेको अनि के गरेको साउन्ड सिस्टम त
साउन्ड हुन्छ, त्यो साउन्ड सिस्टमले त आउँछ होला नि।
ए कुदेको ठाउँमा रातो लाइटिङ यस्तो बोल्छ, अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ नि त, अनि त्यही हो।
उता अलिकति जाउँ न
ल अब हाम्रो झाँसी चाहिँ यहाँबाट झिलिमिली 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 हुनेवाला छ साथीहरू, त्यही नै हो होइन।
बाहिरबाट।
ल हेर्नुहोस्, यहाँबाट चाहिँ झिलिमिली झिलिमिली देखाइरहेको छु। यही नै हो साथीहरू, सादा सिम्पल। झाँसी चाहिँ यति ठुलो सिटी होइन साथीहरू, सानो सानो नै हो, भए पनि राम्रो छ कि एकदमै। आफूहरू बसिरहेको साल ठाउँ भएर होला नि, अन्त राम्रै लाग्छ मलाई। तर नेपाल जतिको चाहिँ होइन है। हजुरलाई नेपाल प्यारो कि इन्डिया प्यारो?
जता बस्यो उतै
जतै बस्यो उतै म र मेरो छोरालाई त नेपालै प्यारो। छोरा र म चाहिँ पुरा नेपाली जस्तो हुँदा चाहिँ मेरो बुढोले भ्लग बनाइदिनु भएको अरे। बोल्नु न हौ, हेलो गाइस भन्नु न। त खसाल्दैन हौ मेरो मोबाइल।
बुद्रुक्क जाला फेरि।
खासै Jhansi city.
झाँसी city.
Hello guys, म पनि मेरो भ्लगमा उपस्थित भइसकेको छु भन्नु न हौ। मेरो बाबुलाई चाहिँ मैले बोल्न सिकाउँदा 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 यही लाइटिङ रहेछ है खास गरी, कस्तो राम्रो देखिन्छ हौ उहाँ टाढाबाट चाहिँ।
यही हो झर्ना। मुनि भनेको तिमीले
हजुर छ। अन्त उहाँलाई चाहिँ खासै धेरै बोल्न आउँदैन, ट्राई गर्नु ट्राई गर्नु अलिअलि म जस्तै ट्राई गर्नु
त्यो बाहिरपट्टिबाट देखिएछ।
हो। कस्तो राम्रो फुलहरू पनि कस्तो राम्रो देखेको है, उज्यालो, कस्तो मिठो हावा आएको हो कि बुढो यहाँ है। के हो त्यो लाइटिङ यस्तो बोल्नलाई स्टार्ट भइरहेको
होइन, त्यही डिजाइन हो, त्यसमा फोकस बाहिर कस्तो राम्रो देखिन्छ यो।
हो? त्योहरू यो लाइट टाढाबाट कस्तो राम्रो देखिन्छ नि। अब चाहिँ नाइट भ्लग पनि भयो साथीहरू हाम्रो। यहाँबाट चाहिँ अब रात पर्यो, एकछिन बुढाबुढी चाहिँ यहाँ बस्नु पर्यो अब होइन। यहाँबाट चाहिँ यो हाम्रो सानो छिटी झाँसी आदि,
यो लाइट यो
कस्तो राम्रो लाइट है। अनि यही हो आदि झाँसी यता, आदि सिटी चाहिँ यता साथीहरू, यही हो।
विभिन्न जनरल विपिन।
कर्नल ए जर्नल हो, जर्नल विपिन रावत। अनि यो लाइटिङहरू यसरी बोलिरहेको छ नि, यसले कस्तो राम्रो देख्छ कि टाढा चाहिँ, नजिक चाहिँ खासै यस्तो देखे जस्तो लागेन होइन।
तर यो पार्कहरू अरू पार्कहरूभित्र त अँधेरै रहेछ कि, अलिअलि छ होला यो।
यो विपिन रावतले धेरै झिलमिल रहेछ है।
खुल्ला नि छ नि त, त्यता रुखहरू छ।
यो अलग्गै माथिबाट हेर्दा पोइन्टको लागि नै बनाए।
अनि उतापट्टि जो यो
ल साथीहरू, अनि मेरो भ्लगमा आज चाहिँ मैले केही चिज बोल्न जानिनँ होला होइन, केही चिज चाहिँ म सिक्दै नै छु, अगाडि बढ्दै नै छु। खासै मलाई यति राम्रो बोल्नु त आउँदैन, फेरि पनि म ट्राई गर्दै नै छु। I hope कि हजुरहरूले मैले केही गल्ती बोलेको भए हजुरहरूले माफी दिनुहुन्छ भन्ने आशा गरेको छु। अनि मेरो भ्लग चाहिँ आज खासै धेरै के भनौँ होइन, अनि मलाई यति खासै बोल्न पनि आउँदैन कि, सो फेरि पनि म ट्राई गर्दै नै छु। अनि यही नै हो। अनि झाँसीको यो किल्लाको बारेमा चाहिँ यति खासै थाहा छैन, लाइटको कमी भएर साथीहरू। अनि हामी चाहिँ यसरी यसरी यताबाट फोकस दिएर अनि यसरी खिच्दैछौँ बुढाबुढीले आज चाहिँ।
निलो यो छ नि घर, जो ग्राउन्डको माथिबाट चढ्ने हो त्यही।
निलो निलो हजुर अच्छा, यता धेरै फेसिलिटीहरू रहेछ है हाम्रोतिर। रानीले जहाँ अस्ति नै मैले देखाएको थिएँ नि हजुरलाई उता टाढै सहरबाट नै अगाडि अगाडि अगाडिबाट। ल साथीहरू, अनि आजको भ्लगमा हाम्रो सायद यति नै हुनेछ। I hope कि हजुरहरूले मेरो भ्लग हेरेर धेरै माया। ल अब चाहिँ हामी घरतिर लाग्नुपर्छ, किनभने 7:30 पनि भइसकेको छ। यो लाइटिङ यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है साथीहरू, अनि तल चाहिँ कस्तो राम्रो देखिन्छ कि सो त्यही नै। अब हामी चाहिँ यस्तो यस्तरी नै हिँड्ने हो र मान्छे हामीले अब भ्लगमा तलकै मर्ने भयो। परिवार भनेको त परिवारै हो नि होइन बुढो, हो कि होइन? अनि बाबु भन्नु। ल साथीहरू, अब हामी चाहिँ घुमेर घरतिर पनि लाग्नुपर्छ, घरको काम पनि हेर्नु पर्यो।
कति टाढाबाट आयो होला।
कस्तो मजाले यस्तो बुढाबुढी हुँदा नि यस्तरी हात समातेर यसरी घुमाउन लिएर हिँड्नु कस्तो मजा आउँछ साथीहरू। अनि मेरो भ्लग हेरेर धेरै माया दिनुहुन्छ भन्दै मेरो भ्लगबाट आज चाहिँ बाई भन्न चाहेँ मैले। त्यस्तो हुन्छ साथीहरू, यो झाँसीको किल्लाको मेन गेट, यहाँबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ है। मैले चाहिँ यस बेला किन देखाएको लाइटिङमा देखाऊँ अनि राम्रो आउँछ होला भनेर हो नि त, यस बेला देखाइदिएको। अनि लाइटिङ, ओ सरी, लाइटिङ त कस्तो राम्रो आइरहेको छ होइन।
मन्दिरमा आयो भने यहीँ बस्ने, अब खाने
कहाँ आयो भने ए यहीँ आएर गफ हानेर बस्नुहुन्छ।
महेश्वरमा आयो
के गफ हान्नुहुन्छ? गर्लफ्रेन्डको गफ त हान्नुहुन्न?
यहीँ बस्यो, के खानेकुरा ल्यायो खायो अनि गयो।
खै त मलाई त खानेकुरै किन्दैन त हजुरले। ल फाइनली साथीहरू, अब हामी चाहिँ पुरै किल्ला घुमेर भ्याइसकेको छु मैले। कति बजी बाबु?
7 7 7 7।
7 बजेर कति मिनट भइसक्यो? 7 बजे त बल्ल लाइटिङ बल्यो होइन, 7 बजेर अब।
6:45 बजे।
अच्छा, ल अब चाहिँ हजुरहरूलाई मेरो भ्लग हेरेर धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दै हामी चाहिँ आज भ्लगबाट बाई बाई भन्दै अर्को भ्लगमा मिलौँला होइन बुढो? बाई भनिदिनुहोस् न एकचोटि।
Bye bye.
कसरी हो? त्यसरी होइन कि?
Bye bye.